तपाईहरुको पार्टीको केन्द्रीय उपाध्यक्ष यति बेला पक्राउ पर्नु भएको छ। यसले पार्टीलाई असर त गरिनै सक्यो, तर यसलाई कसरी तपाईहरुले गर्नुहुन्छ?
छैन, यस्तो छ, सुन्नु न, उहाँ चाहिँ पार्टीले असर गर्नको लागि उहाँ भ्रष्टाचार गरे हो होइन नि त, राष्ट्रघाती सन्धि गरे हो होइन नि त, होइन नि, कुनै तपाईँको चाहिँ अनैतिक काम गरेर त होइन।
होइन।
अब उहाँको चाहिँ मलाई लाग्छ राजनीतिक मुद्दा रे भन्ने कुरा सुनियो, त्यो छ रे भन्ने कुरा सुनेका छौँ होइन। अहिले पार्टीले चाहिँ उहाँलाई चाहिँ मोटामोटी उहाँलाई निलम्बनको म गरेका छौँ। अब चाहिँ उहाँको अनुसन्धानको प्रक्रियामा छ। उहाँको घटना रहेछ 2066-67 सालको, उहाँ 79को चुनावमा झापाबाट उम्मेदवार बन्नुभएको छ। त्यति बेला के हेरेको थिए पनि, त्यो कारणले गर्दाखेरि राज्यबाट पनि के टुटेर भएको होला। ठिक छ, उहाँको चाहिँ
ए भनेपछि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभन्दा अगाडिको घटना हो, त्यो केसलाई यसले उल्टाइयो।
यो अगाडिको धेरै अगाडिको, उहाँ 7 वर्ष कि 8 वर्ष जेल बसेर चाहिँ ठिक छ, मिलेर जानुपर्छ।
सुहाङ नेम्बाङको कुरा मैले यहाँलाई गरेँ। यो
उहाँलाई स्वागत छ, उहाँलाई स्वागत छ।
दर्शकवृन्द नमस्कार। र यति बेला हामीसँग कुराकानी गर्नको लागि फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आर्यन राई। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब यति बेला अब पार्टी विस्तारदेखि लिएर विभिन्न एजेन्डाहरूलाई अगाडि बढाउने तपाईँहरूको पार्टी अगाडि बढिरहँदाखेरि कति ठुलो चुनौती खेपिरहनु भएको छ हेर्नु त। अब यो देशव्यापी रूपमा दौडधुप गर्नुपर्ने अवस्था छ। अब यो र अब अध्यक्षज्यूले जुन प्रकारको अभिव्यक्तिहरू दिइरहनु भएको छ, 5 वर्षभित्र चाहिँ हामी जनतालाई नागरिकलाई हामी विकास भएको अनुभूति गराउँछौँ भनेर शर्त राखेर अझ नत्र म शरणार्थी बन्छु भन्ने प्रकारको अभिव्यक्तिहरू दिइराख्नु भएको छ। कति चुनौती खेपिराख्नु भएको छ यो अहिलेको समयमा?
चुनौती त छ होइन, चाहिँ अप्ठ्यारो पनि छ। अब सजिलो हुने भए हिजो अरूले गरिहाल्थे, तर हामी अप्ठ्यारै काम गर्नु आएको हो। चुनौती छ, नगिन्ती चुनौती छ। त्यो चुनौतीहरूलाई पार गर्दै लड्दै भिड्दै ठोक्दै जाने हो, देश बनाउने हो। 5 वर्षमा तपाईँको चाहिँ देशलाई म भन्न चाहन्छु, म तपाईँलाई होइन, 5 वर्षभित्र सरकार छ काम गर्यो भने अनुभूति हामी गर्न सक्छौँ।
विकास।
तर त्यसको लागि चाहिँ के के मापदण्ड चाहिन्छ भने, जुन दिन हाम्रो बहुमतको सरकार आउँछ, जुन दिन हामीले बहुमतको सरकार गठन गर्छौँ, त्यो दिन नेपालको वार्षिक प्रति व्यक्ति आय स्रोतको आय कति छ त्यसको डेटा राख्नु पर्यो है। अनि प्रत्येक दिन तपाईँको चाहिँ विदेशी युवाहरू कति विदेशिएका छन् त्यसको डेटा राख्नु पर्यो। अनि प्रत्येक तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ वार्षिक रूपमा आयात र निर्यातको जुन परिणाम छ नि त्यसको डेटा राख्नु पर्यो। अनि भ्रष्टाचारको जुन चाहिँ अवस्था छ नि, भ्रष्टाचार तपाईँको सुशासनको कुरा, त्यसको सम्पूर्णको डेटा राख्नु पर्यो। त्यस पछाडि तपाईँको चाहिँ हामीले यो यो काम यति समयमा हामीले यति गऱ्यौँ भनेर चाहिँ हामी भनिदिन सक्छौँ। र अर्को कुरो, जम्मा नेपालको टोटल वैदेशिक ऋण र तपाईँको वार्षिक रूपमा थपिरहेको वैदेशिक ऋणको परिणामको डेटा राख्नुपर्छ। हामी त्यसलाई तपाईँको त्यसमा फरक लिएरै छाड्छौँ, तपाईँको त्यसमा गर्न सक्छौँ, त्यो सम्भावना छ, हामीले गरेर पनि आएका छौँ र हामी गर्न सक्छौँ।
अब यो श्रम संस्कृति पार्टीको एजेन्डा राम्रो छ। अब घोषणापत्रहरू पनि केही समय अगाडि यहाँहरूले छोटो रूपमा भए पनि त्यो सार्वजनिक गर्नुभयो होइन। अब जनताहरू रणभुल्ल परिरहेका छन् सर, यति धेरै काम गर्ने सोच विकास एजेन्डामा छ, अब यति धेरै त्यो सकारात्मक कुराहरू छ, तर गर्न सक्ने हो कि नसक्ने भन्ने डर पनि छ। फेरि हेर्नुहोस् त, अध्यक्षज्यूले अस्ति भन्नुभएको अभिव्यक्तिहरू नै मैले यहाँलाई फेरि जोडेँ। 5 वर्षभित्र विकासको अनुभूति गराउन सकेनौ भने म देशमा नागरिकता त्यागेर शरणार्थी बन्छु भन्ने प्रकारको अभिव्यक्तिहरू दिनुभयो। अब यो यसरी उहाँले बोल्दै गर्दा सर यो कसरी यो पत्याउन सकिने हो र भनेर जनताहरूमा प्रश्न चिन्ह पनि छ कि सर?
सम्भावना छ कि, सुन्नु न, सम्भावना छ। त्यसरी त हिजो कोकाको पानी पनि त कसले ल्याउँछ भनेको थियो त होइन, सारा तपाईँको चाहिँ इन्जिनियरले इम्पोसिबल नै भनेको थियो, सम्भावना छैन भनेको थिएन होइन र, भनेको थियो नि त। त्यो कारणले गर्दाखेरि सम्भावना छ, हामी गर्न सक्छौँ र हाम्रो त्यो खुबी छ, त्यो क्षमता छ, हामीले काम गर्दै आएका छौँ, हामीले गरिरहेका छौँ र गर्नेछौँ।
त्यो त भनेको थियो। अब यति बेला फागुन 21 को लागि चुनावको लागि तपाईँहरू पनि तयारी भइरहनु भएको छ। अब सङ्गठन निर्माणदेखि पार्टी विस्तारदेखि लिएर चुनावमा जित्नुपर्नेसम्म चुनौती छ तपाईँहरूलाई होइन, कसरी अगाडि बढिरहनु भएको छ त? अब पूर्वमा कस्तो देशव्यापी रूपमा राष्ट्रिय पार्टी बन्नको लागि त पूर्व पश्चिम अल नेपालमा एउटा पार्टी विस्तार गर्नु पर्ला, जितेर आउनु पर्ला,
राष्ट्रिय पार्टी बन्ने के के मापदण्ड छन् त?
के छ?
राष्ट्रिय पार्टी बन्नको लागि त ठुलो कुरै भएन, यहाँ बहुमतको कुरा छ।
श्रम संस्कृति पार्टीको पक्षमा बहुमत ल्याउँछौँ, ल्याउनुपर्छ, ल्याउनको निम्ति प्रयत्न गर्नुपर्छ, सबैजना लाग्नुपर्छ। देशभरिको माटो प्रेमी आम देशभरिको सबै नागरिकहरू माटोको पक्षमा उभिनको लागि हार्दिक र पुनः अनुरोध गर्न चाहन्छु। दलाल, माफिया, विदेशी एजेन्टहरूलाई ठेगाना लाउनुपर्छ, जेलखानामा थुन्नै सम्भावना छ, त्यसको लागि प्रयत्न गर्छौँ, गर्छौँ।
एकल बहुमत ल्याउनुहुन्छ तपाईँहरू भनेको त 128 38 सिटभन्दा बढी हो त, ल्याउनुहुन्छ?
हो त, हामीलाई थाहा छ 275 जना तपाईँको सांसदको सङ्ख्यामा 138 जना चाहिन्छ होइन, हामी ल्याउँछौँ, लिएर देखाउँछौँ ल ल्याउनुपर्छ। त्यसको लागि तपाईँ सबै जसले आज हेर्नुभएको छ, प्रत्येक नेपालीलाई म भन्न चाहन्छु, प्रत्येक देशभक्ति नागरिकलाई म भन्न चाहन्छु, श्रम संस्कृति बिना मुलुक विकास हुन्छ भन्नु दिवा सपना हो। यो महान तपाईँको देश, स्वाधीन देश निर्माणको निम्ति यो महान अभियान तपाईँको चाहिँ अभियानमा तपाईँहरूले तपाईँको चाहिँ साथ दिनुपर्छ।
अहिले अलिकति श्रम संस्कृति पार्टीको कुरालाई लिएर हेर्दाखेरि बजारमा बाहिर राजनीतिक माहौल चाहिँ पूर्वमा त मेयर हर्क साम्पाङ अर्थात् अहिले त श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको पक्षमा पोल्टामा धेरै माहौल बनिसक्यो भन्नेहरू छ, तर पश्चिमतिर छिर्नलाई गाह्रो छ, छिरिन सकिरहेको छैन। प्रतिस्पर्धी वैकल्पिक शक्ति भनिएका रासोपा जस्ता व्यक्तिहरू पार्टीहरूले त्यतातिर छेकेका छन्, बार लगाएका छन् भन्नेहरू हुनुहुन्छ। यसलाई कसरी चिर्नुहुन्छ? पश्चिम कसरी छिर्नुहुन्छ? छिरिरहनु भएको छ पश्चिमतिर।
छिरिरहेका छौँ, गरिरहेका छौँ। 7वटा प्रदेशमा अहिले हाम्रो के भएको छ, सङ्गठन विस्तार भएको छ, पार्टी निर्माण भएको छ, काम भइरहेछ। 7वटा प्रदेशमा अहिले हामीले व्यापक रूपमा तपाईँको चाहिँ गरिरहेका छौँ। 7वटा प्रदेशमा हाम्रो अभियान चलेको छ, पार्टी निर्माण भएको छ, सङ्गठन निर्माण भएको छ, सभा सम्मेलन आयोजना भएको छ। अब यो 5 गते तपाईँको चाहिँ बुटवलमा बृहत तपाईँको चाहिँ आमसभा छ।
त्यो हेटौँडाको त्यो चितवनको त्यो माहौललाई देखेर त धेरैजनाले खिसी टिहुरी पनि गरे, फेरि त्यो किन त्यस्तो हुन आयो महासचिवज्यू?
अब हेटौँडामा त कर्फ्यू नै लाए, हामी आउँछौँ भने 2 दिन अगाडि कर्फ्यूको चाहिँ तपाईँको चाहिँ तयारी गरे, अब म आफै लाएँ होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ कर्फ्यूको कारणले गर्दाखेरि त त्यहाँ चाहिँ लाखौँ मान्छे आउँथ्यो। कम्तीमा तपाईँको त्यहाँ चाहिँ त्यो जो छ त्यहाँ चाहिँ एउटा चाउर के चाउर हुब्रा चाउर के भन्ने त्यो पुरै त्यहाँ भरिन्थ्यो हेर्नुहोस्।
कर्फ्यू लगाएको कारण त्यस्तो भयो।
कर्फ्यूको कारणले गर्दाखेरि हो। चितवनको सवाल पनि कम मास त होइन नि, कम मास त होइन नि, उपस्थिति भएको हो। त्यसमा अब नयाँ नयाँ पार्टी, नयाँ नयाँ तपाईँको तयारी, अब चाहिँ त्यो कारणले गर्दाखेरि छोटो समय अब हाम्रो चाहिँ एक हप्तामा चाहिँ तयारी गरेर कार्यक्रम गर्नुपर्ने हुन्छ अनि के हुन्छ एक हप्तामा होइन।
छोटो समयमा सबै कुरा गर्नुपर्ने कारणले पनि
त्यो कारणले गर्दाखेरि थुप्रै त्यहाँ हाम्रो चाहिँ जनचासो र चाहना हुँदा हुँदै पनि चाहिँ त्यो कार्यक्रममा उपस्थिति हुने चाहना हुँदा हुँदै पनि त्यो खबर नपुगेर सूचना कारणले गर्दाखेरि त्यो नभएको चाहिँ हो।
त्यति नै हो समस्या त्यहाँको त्यति बेला।
त्यति हो, त्यति बेला देशैभरि छ माल, देशैभरि छ, पूर्व पश्चिमभरि छ, पूर्व पश्चिम तराई हिमाल पहाड तराई समग्र सबै नेपालीहरूले राष्ट्रको पक्षमा माटोको पक्षमा उभिनुपर्छ, हामी आउँछौँ लाग्छौँ भन्ने खालको ठुलो माहौल छ।
अब तपाईँहरूको घोषणापत्रमा अस्ति हर्कवादको कुराहरू आयो, त्यो वादलाई लिएर पनि विवादहरू चर्कियो। हुन त तपाईँहरूको अध्यक्षज्यूले, श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले त्यो कुरालाई स्पष्टीकरण दिइसक्नुभयो र धेरैजना जनताहरूले त्यसलाई स्वीकारि पनि सक्नु भएको छ। तर अहिलेसम्म पनि धेरैजना व्यक्तिहरूले के भनिरहनु भएको छ भने नि, हर्कवाद के हो? हर्कवाद भनेको त पार्टीमा नितान्त हर्कको पछि हामी कुद्नुपर्ने, हाम्रो विचार आफ्नो विचार पनि त हुन्छ त्यहाँ। एउटा सङ्गठन निर्माण गरेर गइसके पछाडि हर्ककै पछि मात्रै लाग्नुपर्ने हामी किन, के हो यो भनेर हर्कवादलाई अलिकति बहिष्कार गर्न पनि खोजेको जस्तो पनि देखियो बाहिरका व्यक्तित्वहरूले। के हो यो यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ सर?
अब हर्कवादको विषयमा हर्कराज चाहिँ राई, हर्कराज राई हो उनी, हर्क साम्पाङ अथवा हर्कवाद होइन होइन। एउटा चाहिँ उहाँ चाहिँ वास्तवमा त्यो हर्कवाद एउटा विचार हो, विचारमा हामी केन्द्रित गर्न खोजेका छौँ। अब तपाईँ
हर्क विचार चाहिँ हर्क पद चाहिँ हो, हर्कवाद चाहिँ होइन, होइन तपाईँहरूको भनाइ?
त्यस्तो होइन, जस्तो तपाईँको मैले के भन्नुभयो हर्कवादको विषयमा व्यक्ति केन्द्रित भयो भन्ने गरेको छ, तर हर्कराज राई के उनी होइन, हर्कवादसँग व्यक्ति सम्बन्धै छैन।
ए ए
जस्तै एउटा कुरा भन्छ, ली क्वान युले तपाईँको चाहिँ सिङ्गापुर बनाउन सुरुवात गर्दाखेरि त्यहाँ कुनै वादको कुरै भएको थिएन क्या, उसले गर्दै गएपछि सिङ्गापुरमा चाहिँ ली क्वान युको सुरु भयो भन्ने छ। त्यस्तै हर्क साम्पाङ एउटा चाहिँ विचार हो अथवा हर्कवाद एउटा विचार हो। त्यो चाहिँ के हो भन्दाखेरि अहिले संसारमै कम्युनिस्ट र तपाईँको चाहिँ होइन चाहिँ डेमोक्रेसीमाथि पनि थुप्रै प्रश्नहरू, साम्यवाद समाजवादमा विभिन्न किसिमको चाहिँ थरी थरीका वादहरूमा ठुलो प्रश्न उठ्न थालेको, योभन्दा सुइटेबल र उत्कृष्ट के हो भन्ने विषयमा खोजी हुन थालेको छ। जस्तै हिजो हामीले आफ्नो स्वार्थको निम्ति चाहिँ वैज्ञानिक युगको कुरा गर्दै गर्दाखेरि प्रकृतिले चाहिँ हामीले चाहिँ मिसयुज गरेर त्यसलाई चाहिँ दुरुपयोग गरेर आफ्नो स्वार्थको लागि प्रकृति भूमण्डल हामीले बचाउनेतिर हामी गएनौँ। आज त्यसको फलस्वरूप तपाईँको पृथ्वीमा विभिन्न किसिमको प्रकोपहरू आइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो पृथ्वीमा मानव र जगतको रक्षाको निम्ति अथवा तपाईँको चाहिँ मानव र जगतको रक्षाको निम्ति प्राकृतिक संस्कृति र प्रविधि, प्राकृतिक संस्कृति र प्रविधिको चाहिँ समुचित प्रयोगद्वारा मात्रै मानव सभ्यताको चाहिँ अथवा मानव विकासको निम्ति अन्तिम तपाईँको चाहिँ स्रोत त्यो नै हो। र प्रकृति र चाहिँ तपाईँको प्राकृतिक रक्षा र चाहिँ सांस्कृतिक रूपमा तपाईँको चाहिँ त्यसलाई चाहिँ संस्कृति र तपाईँको प्रकृति र चाहिँ प्रविधिको जुन तिनवटा चिज छ हामीले भनेका, ती तिन चिजलाई समुचित प्रयोगद्वारा मात्रै मुलुक बन्छ भनेको छौँ हामीले। यदि त्यो तिनवटा चिजलाई चाहिँ हामीले समुचित ढङ्गले प्रयोग गरिएन भने त्यसले तपाईँको चाहिँ डिसब्यालेन्स भयो भने त्यहाँबाट चाहिँ प्राकृतिक प्रकोप हुने, मानव तपाईँको चाहिँ पृथ्वीको नाश हुने भन्ने खालको बुझाइ चाहिँ हर्कवादको बुझाइ हो होइन। त्यसलाई भोलि गएर हामी चाहिँ विचारमा चाहिँ स्थापित गर्छौँ र अहिले चाहिँ विचारमा स्थापित भइरहेको छ। जस्तै हिजो हर्क साम्पाङले एउटा अभियान चलाए, काम गरे, त्यो कामद्वारा हर्कवाद चाहिँ विचार निर्माण भयो, त्यो हर्कवादद्वारा चाहिँ के भयो, पार्टी निर्माण भयो।
निर्माण हो।
र तपाईँ अरू कुरा चाहिँ तपाईँको चाहिँ अब विदेशी चाहिँ जस्तै मार्क्सले हिजो चाहिँ तपाईँको चाहिँ कुनै मार्क्सवादी विचार निर्माण गर्दै गर्दाखेरि नेपालको भूगोल र परिवेश यहाँको प्राकृतिक स्रोत साधन हेरेर उसले विचार निर्माण गरेर होइन, हो त होइन नि त। त्यो कारणले गर्दाखेरि पनि
मेयर हर्क साम्पाङज्यू अध्यक्षज्यूले पनि के भन्नुभयो भने,
यो अर्ग्यानिक विचार, यो अर्ग्यानिक विचार, हर्कवाद भनेको अर्ग्यानिक विचार हो।
अध्यक्षज्यूले पनि के भन्नुभयो भने त्यो जर्मनीको मार्क्सलाई काठमाडौँको माटोको सुगन्धको बारेमा के थाहा भन्ने कुरा गर्नुभयो।
के थाहा हुन्छ, हुन्न नि त, होइन?
त्यो विषयमा लाई लिएर धेरैजनाले सोच्न पनि बाध्य हुनुभयो। र सर यति बेला जुन प्रकारको विवादहरू पनि भयो नि बिचमा, अहिले दुईटा आरोप तपाईँहरूलाई अझै पनि पहिलाको भन्दा त केही समय बुझाइसक्नु भएको छ, अध्यक्षज्यूले धेरै कुरा बुझाउनु भएको छ, तपाईँहरूले बुझाउनु भएको छ, पार्टीको पक्षबाट सङ्गठनको पक्षबाट धेरैजनाले बुझाइसक्नु भएको छ, तर पनि अहिलेसम्म पनि तपाईँहरूलाई लाग्ने आरोप भनेको दुईटा चाहिँ कता कता साम्प्रदायिक हो कि यो पार्टी भन्ने एउटा आरोप छ, र अर्को चाहिँ हर्क साम्पाङ मान्छे ठिक हुनुहुन्छ र त्यस पछाडि सङ्गठनमा जोडिएका व्यक्तिहरू जो जति हुनुहुन्छ त्यो तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई आरोप लाउनुहुन्छ अहिले पनि उहाँहरू ठिक हुनु भएन, उहाँहरू कमजोर हुनुभयो भन्ने आरोप पनि लाग्छ कि सर? यसलाई कसरी चिर्नुहुन्छ यो दुईटा आरोपलाई यहाँले?
त्यो सुन्नु न, यो मुलुक सुन्नु, यो मुलुकमा जसले विकास र निकास चाहँदैन, समृद्धि चाहँदैन, देशको स्वाधीनता चाहँदैन, जसले देशमा चाहिँ तपाईँको विभेदको प्रखलाहरू ढालेर समानताको समाज, समतामूलक समाज निर्माण गर्न चाहँदैन, ती व्यक्तिहरूलाई लागेको आरोप हो। त्यसमा हामी हराउनुहुन्न। नेपाली समाज सचेत छन्, सजग छन् र एउटा विदेशी शक्ति छ जसले तपाईँको यहाँ चाहिँ मैले भने समृद्धिको ढोका खोल्न चाहँदैन, त्यही भएर हामी होसियार हुनुपर्छ। तिनले लाउने आरोप भनेको क्रिस्चियनको मेसिनरी, जातिवादी सम्प्रदाय भड्काउनको यी आरोपहरू हुन् क्या। त्यो कारण त्यतिर हामी हराउनु हुँदैन। सिङ्गो तपाईँको हाम्रो पार्टी भनेको नेपाली जनताको पार्टी हो, नेपाली नागरिकको पार्टी हो। यो माटो सुहाउँदो, यहाँको प्रकृति, यहाँको संस्कृतिलाई सुहाउँदो पार्टी हो, यहाँको चाहिँ भूगोल र सुहाउँदो पार्टी हो। त्यो कारणले गर्दाखेरि अन्तिम विकल्प श्रम संस्कृती पार्टी नै हो, त्योभन्दा विकल्प
त्यो एउटा आरोप तपाईँले प्रश्न पार्नुभयो। अर्को आरोप मैले भने नि तपाईँलाई अघि, त्यो आरोपलाई तपाईँले कसरी चिर्नुहुन्छ? जसरी मेयर हर्क साम्पाङ पछाडि हर्क साम्पाङसम्म ठिक हुनुहुन्छ, त्यस पछाडिका पछाडि आएका व्यक्तित्वहरू जो सङ्गठनमा आउनुभएका व्यक्तित्वहरू कमजोरी हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा धेरै कुरा बुझ्नु भएको छैन, उहाँहरूले सिक्नुपर्छ, सिकाउनुपर्छ, त्यो सङ्गठनमा यसरी अगाडि बढ्नुपर्छ भन्नेहरू हुनुहुन्छ क्या, तपाईँहरूलाई कमजोरीको रूपमा हेरिरहनु भएको छ।
त्यसमा त सिकाउँदै जाने हो, सिक्दै जाने हो, होइन? सिकाउँदै जाने हो, सिक्दै जाने हो, गर्दै जाने हो। हाम्रो पार्टीको दुईवटा चाहिँ हामीले भनेका छौँ, जस्तै कुनै पार्टीले जान्नेलाई छान्ने भन्छ, होइन? हाम्रो जान्नेलाई छान्ने, नजान्नेलाई सिकाएर लाने पार्टी हो यो, बस यति हो।
नजानेलाई पनि सिकाउनु पर्यो, सिकाउने।
तिनले चाहिँ के गर्ने त? राज्यको चाहिँ कुनै तपाईँको चाहिँ पाउस नदिने, राज्यको चाहिँ सदनमा गएर आफ्नो कुरो राख्नु नदिने, उसको चाहिँ अधिकार छैन, उसको चाहिँ तपाईँको चाहिँ कुनै राज्यको तपाईँको चाहिँ तहमा गएर आफ्नो चाहिँ तपाईँको देशको चाहिँ नेतृत्व गर्ने उसको अधिकार छ त। सिक्दै जानु पऱ्यो, सिक्दै जानु पऱ्यो। तर यो पार्टी भनेको जान्नेलाई छान्ने, नजान्ने सिकाएर लाने पार्टी हो यो।
अब एउटा प्रश्न सर, जस्तो सुभाष नेम्बाङका सुपुत्र जो एमालेबाट सांसद पनि हुनुभयो र अहिले त अब यति बेला विघटन भइसकेको अवस्था छ, उहाँ पनि नि श्रम संस्कृति पार्टीमा जोडिने भन्ने कुराहरू कता कता आइरहेको छ, यो के हो यो खास? यो
उहाँलाई स्वागत छ, उहाँलाई स्वागत छ। आधिकारिक रूपमा त्यस्तो चाहिँ अब केही पनि छैन,
त्यो जनताको मनको विषय मात्रै हो कि त्यो उहाँसँग तपाईँहरूको कुरा भएको छ कि छैन?
होइन आउनु भने राम्रो छ, ठिक छ, मिलेर जानुपर्छ।
सुहाङ नेम्बाङको कुरा मैले यहाँलाई गरेँ।
स्वाङ नेमाङ होइन, पूर्व इलामको सभासद, ठिक छ, स्वागत छ, अब मिलेर जानुपर्छ।
हो।
पार्टीमा अहिले आधिकारिक रूपमा चाहिँ त्यस्तो छलफल भएको छ मलाई लाग्दैन। अब काहीँ कतै चाहिँ अब केही पदाधिकारीहरूसँग छलफल गर्नुभएको छैन, फरक कुरा हो त्यो चाहिँ। तर स्वागत छ भने राम्रो मान्छेहरूको पार्टी हो, राम्रो मान्छेहरूको यहाँ आउनुपर्छ, सबैजना आउनुपर्छ, मिलेर जानुपर्छ।
एमाले भित्रै पनि उहाँले उठाएका कुराहरू छोटो समय के भन्छ अब उपनिर्वाचनपछि आउनुभएका व्यक्तिले उठाएका कुराहरू राम्रै देखिन्थे। त्यो हिसाबले पनि जनताहरूले श्रम संस्कृति पार्टीमा जोडिए राम्रो हुन्थ्यो भन्ने इच्छा मात्रै जाग्नु भएको त्यस राख्नु भएको रहेछ त्यसो भए होइन, पार्टीसँग कुरा नभएको भनेपछि चाहिँ
त्यस्तो मैले चाहिँ आधिकारिक रूपमा मलाई थाहा छैन, तर मैले भने नि काहीँ कुरा भएको हुनसक्छ, मलाई सबै हुनसक्छ।
त्यो कतै न कतै भएको हुनसक्छ।
तर आउनु भने राम्रो। माटो सुहाउँदो पार्टी, विकास र निकास समृद्धि चाहने, राष्ट्रको हितमा काम गर्नेहरूको लागि पार्टी हो यो, होइन। त्यो कारणले गर्दाखेरि यो आवश्यक छ।
संसद विघटन पछाडि त धेरैजना सांसदहरू बिचल्ली हुनुभएको छ। अब माओवादीकै अब सुदन किराँतीज्यू जो पर्यटन मन्त्री पनि भइसक्नुभयो, त्यहाँ पनि उहाँहरूको बिचमा पनि कुरा भएको भन्ने कुराहरू पनि आयो।
त्यो क्रान्ति पछाडिको परिणाम चाहिँ परिणाम हो त्यो। यो हुन्छ, यो संसारमा हुन्छ, ठुलो कुरा होइन।
अब अन्तिममा नि सर, मैले तपाईँलाई एउटा प्रश्न सोध्नै पर्ने हुन्छ, किनभने अब यो धेरै सामाजिक सञ्जालहरूमा न्युजहरू बनेर आइसकेको छ।
जी
तपाईँहरूको पार्टीको श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष विश्वक्रान्ति नामले परिचित उहाँ व्यक्तित्व यति बेला पक्राउ पर्नु भएको छ। यसले पार्टीलाई कसरी असर गर्छ? पार्टीलाई असर त गरि नै सक्यो, तर यसलाई कसरी तपाईँहरूले गर्नुहुन्छ?
छैन, यस्तो छ, सुन्नु न, उहाँ चाहिँ पार्टीलाई अक्सर गर्नको लागि उहाँ भ्रष्टाचार गरे हो होइन नि त, राष्ट्रघाती सन्धि गरे हो होइन नि त, होइन नि, कुनै तपाईँको चाहिँ अनैतिक काम गरेर त होइन।
होइन।
अब उहाँको चाहिँ मलाई लाग्छ राजनीतिक मुद्दा रे भन्ने कुरा सुनियो, त्यो छ रे भन्ने कुरा सुनेका छौँ होइन। अहिले पार्टीले चाहिँ उहाँलाई चाहिँ मोटामोटी उहाँलाई निलम्बनको गरेका छौँ। अब चाहिँ उहाँको अनुसन्धानको प्रक्रियामा छ।
त्यो त अध्यक्षज्यूले नै भनिसक्नुभयो पार्टी निलम्बन गर्छौँ भनेर।
सुन्नु न, निष्पक्ष छानबिन होस्, निष्पक्ष छानबिन होस्, चाहिँ कृत्रिम प्रमाण जुटाएर निर्दोष मान्छे फसाउनु पाइन्न है। त्यो कारणले गर्दाखेरि चाहिँ जीवनमा समस्या त आइहाल्छ नि होइन। जीवनमा चाहिँ मान्छे हो, काम गरेर जाँदाखेरि गल्ती कमजोर हुँदै, सुन्नु न, गल्ती कमजोर हुँदै जान्छ, त्रुटि हुनसक्छ होइन।
होइन, श्रम संस्कृति पार्टीमा आबद्ध
ती कुरा सुधार गरेर जानुपर्छ। र उहाँको चाहिँ नितान्त राजनीतिक एजेन्डा र मुद्दा भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ नकारात्मक होइन, एउटा सकारात्मक सन्देश चाहिँ के हो भन्दाखेरि अब पार्टी बलियो भयो भन्ने लाग्छ। किन भन्दाखेरि उहाँले त्यस्तो थियो भने त 79 अब उहाँको घटना रहेछ 2066-67 सालको, उहाँ 79को चुनावमा झापाबाट उम्मेदवार बन्नु भएको छ, त्यति बेला के हेरेको थिए पनि।
पार्टी बलियो भयो भन्ने जस्तो लाग्छ।
त्यो कारणले गर्दाखेरि राज्यबाट पनि के त्रुटिहरू भएको होला, ठिक छ।
ए भनेपछि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभन्दा अगाडिको घटना हो, त्यो केसलाई अहिले उल्टाइयो।
उहाँको चाहिँ यो अगाडिको धेरै अगाडिको, उहाँ 7 वर्ष कि 8 वर्ष जेल बसेर चाहिँ जो त्यहाँबाट चाहिँ दोषी ठहरिसके पछाडि होइन, त्यो राजनीतिक एजेन्डा हो, राजनीतिक मुद्दा हो, तैपनि अब त्यति बेला उहाँ के के कता कता के हो होइन।
तर धेरैजनाले नि सर, तपाईँको मैले कुरा काटेँ, तपाईँलाई म प्रश्न पार्ने समय दिन्छु। धेरैजनाले अहिले हालसालै बम बोकेर हिँडेको अवस्थामा बरामद गरियो भन्ने कुराहरू आयो
ए त्यो होइन, त्यो हावा कुरा नगरौँ न हौ, त्यो हावा अब फैलाउनु हुन्न क्या
होइन, त्यस्तो बाहिर कुराहरू आयो क्या सर।
होइन। त्यो चाहिँ अब चाहिँ बदमासहरूले गरे, फटाहरूले गरे, समृद्धि नचाहने डाकुहरूले गरे होइन। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ अलरेडी त्यो सजायको चाहिँ भागीदार बनेर पनि अब 8 वर्ष समथिङ जेल बसेर निस्केर चुनाव लड्नु भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यो पनि पुरानो उहाँको कुरा हो, राजनीतिक कुरा हो होइन।
हो,
अब यो पार्टी व्यक्ति प्रमुख होइन नि त, यहाँ त पार्टी प्रमुख होला नि, हो नि होइन र।
पार्टी प्रमुख हो यहाँ त, त्यही त अध्यक्ष।
सुन्नु न, हर्कराज राई अथवा हर्क साम्पाङ, हामी सबै नै तपाईँको चाहिँ जन्मिनुको पहिलो उपहार भनेकै मृत्यु हो, उपहार त हामीले लिएर आएको हुन्छौँ। त्यो कारणले गर्दा हामी त जन्मिन्छौँ, मर्छौँ, केही समय पार्टीमा काम गर्छौँ होला होइन। त्यो पार्टी त निरन्तर चल्ने पार्टी हो नि त। त्यो कारणले गर्दाखेरि पार्टी प्रमुख हो, व्यक्ति केन्द्रित प्रमुख होइन। समस्याहरू आउँछन्, त्यसले सजाएर जानुपर्छ। तर राज्यमा ठुलो त्रुटि भएको अवस्था चाहिँ देखिन्छ।
तपाईँहरूको अध्यक्षज्यूले त भनिसक्नुभयो, जब उहाँसम्म क्लिन चिट पाएर आउनुहुन्न तबसम्म निलम्बनमा राख्यो भनेर भनिसक्नुभयो।
त्यो सेतो पार्टी लगायतका कर्पोरेट धेरै मिडियाहरूले न्युज पनि लेख्नुभयो र तल कमेन्टहरूमा ठिक छ है ठिक छ भन्ने प्रकारको कमेन्टहरू पनि आइरहेको हामीले देखिरह्यौँ।
ठिक छ, ठिक छ,
त्यसमा त्यही हो नि होइन, जबसम्म क्लिन चिट पाउनुहुन्न तबसम्म पार्टीबाट निलम्बित हुनुहुन्छ।
त्यो छ, त्यही छ। अब चाहिँ के हुन्छ हेरौँ न, अनुसन्धानको बाटोमा हुनुहुन्छ होइन।
हजुर।
अब चाहिँ खुसी कुरा के भन्दाखेरि उहाँले राष्ट्रघाती सन्धि गर्नुभएको छैन, राष्ट्रघाती सन्धिमा हस्तक्षेप गरेको होइन, भ्रष्टाचार कतै चाहिँ तपाईँको नराम्रो अनैतिक काम गरेको होइन। अब काम गर्दै जाँदाखेरि देशको लागि गर्दै गर्दाखेरि मान्छे भवितव्य त्यो कुराहरू गर्नुभएको होला भन्ने लाग्छ। ठिक छ, भोलिपल्ट देखा जाएगा।
हुन्छ, अन्तिममा केही छ महासचिवज्यू यहाँले भन्नुपर्ने अडियन्सलाई?
हस्, धन्यवाद। सबैले देशलाई माया गरौँ, चाहिँ देश र जनताको माटोको पक्षमा बलियो चाहिँ देशभक्ति सरकार निर्माण गर्ने हो भने सबैले माटोमा चाहिँ मतदान गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।